हुन्छ ल।
पहिला त हामी यता ढुङ्गा बस्थ्यौँ, ढुङ्गा त आउँथ्यौँ।
अहिले हामी स्याङ्जा जाने बाटोमा खाँडे खोला भन्ने ठाउँमा आइपुगेका छौँ। कास्की जिल्ला नै हो यो।
कालाबाङ घराटी।
र यहाँ हामीले एकदमै राम्रो घुम्ती छेउमा चाहिँ बाँसुरी बजाउन जान्नुभएको दाइलाई भेट्यौँ। उहाँ पसल गएर बस्नु हुँदो रहेछ।
गुरुङ।
हजुरको नाम बताइदिनुहोस् न।
दिलबहादुर गुरुङ।
दिलबहादुर गुरुङ।
हजुर, रेलको ढोका बन्नु गाउँ चाहिँ त।
हुन्छ दाइ, ल।
नानीहरू गयो। उनले नभने हेर्छु, उल्यो भने म बाहिर निस्किन्छु है।
कालाबाङ घराटी मेरो गाउँ।
ए, भनेको कास्की नै पर्यो।
कास्की पोखरा, पोखरा 22।
ए, यहाँ पसल गएर बस्नुभएको कति समय भयो त?
यहाँ 2 महिना जति भयो, 2 महिना अलिकति बढी भयो होला।
ए, नयाँ नयाँ खोल्नु भएको पसल चाहिँ?
हजुर।
ए, यहाँभन्दा पहिला के गर्नुहुन्थ्यो त?
ए, यस्तै हो, कहिले यसै बाँसुरी बजाउने, कहिले यसो गाउँतिर यसो गर्छ, कहिले त्यस्तै हो।
अनि बाँसुरी त साह्रै मिठो बजाउनु हुँदो रहेछ नि। सानैदेखि बजाउनुहुन्थ्यो?
पहिला बजाउँथ्यो सानै, 9-10 वर्ष, 9-10 वर्षको उमेरबाटै बजाएको भने।
ए हजुर हजुर। अनि कतै त्यो व्यावसायिक रूपमा त गर्नुभएको छैन यो कामलाई?
यसो गरेर कहिले कहिले यसो होटलतिर बजाउँथेँ, कहिले कहिले यसो अलिअलि यसो बच्चाहरूलाई स्कुलमा सिकाउने, त्यस्तै हो।
ए, स्कुलमा गएर पनि सिकाउनुहुन्थ्यो?
हजुर।
ए हस्, ठिकै छ। अब एउटा कुनै अर्को एउटा राम्रो मिठो धुन सुनाउनुहुन्छ त?
ल हुन्छ।
तपाईँलाई आउने एकदम राम्रो झटक लाग्दो गीत सुनाइदिनुहोस्।
मिरी मिरी आँखा है त।
हुन्छ ल।
पहिला त हामी यता ढुङ्गा बस्थ्यौँ, ढुङ्गा त आउँथ्यौँ, आउँथ्यो बच्चाहरू। अहिले त तिलार छन्, तिलारमा।
यहाँले जवाफ हुन्छ मलाई।
है, सुकुटी त सरहरूले त होइन के अरे, सरले हो।
हस् ल, धेरै धेरै धन्यवाद हजुरलाई।
म्युजिकमा अलिकति मिस्टेक भयो ए भयो भने आउनु भयो है।
है। कति वर्ष हुनुभयो?
म अहिले 63 वर्ष।
ए, यो मेरो पनि
अलिकति सासले
अलिअलि चाहिँ काहीँ काहीँ चाहिँ त्यो सास नपुग्दो रहेछ।
सासमा अलिकति गर्नुभयो,
ल
बुढेसकालको असर हो कि?
त्यही होला।
दाजुभाइ।
हस् ल, धन्यवाद।
दाजुभाइ हो,
म्युजिकमा थोरै मिस्टेक भयो त्यहाँ।
थोरै अलिकति हो, त्यस्तो छैन।
यसमा।
एउटै दाजुभाइ।